त्यस्ता बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? त्योदेखिबाट देशना गर्दै आएको धर्म कहाँ पुगेछ भन्ने योगीहरूले सम्झिनु भएको छ नि? सम्झिनुहोस् मात्रै, सोधिन सोध्ने भने फेरि गन्जागोल हुन जाला। र विशेष गरी अहिले प्रतीत समुत्पाद तालिम शिक्षाको समयमा पनि प्रतीत समुत्पाद सुन्दै हुनुहुन्छ। अहिले संसारको मूल जरा हेर्ने भने कतिवटा रहेछन्? संसारका मूल जरा, मुख्य जरा दुईटा छन्। दुईटा मूल जरा यिनी चाहिँ मनुष्य लोकको मात्रै नभएर संसारको भनेपछि यावत प्राणीको जरो नै अविद्या र तण्हा। प्राणीको सृष्टि कहाँबाट भएको भन्दाखेरि यही अविद्या र तण्हाबाट प्राणीको सृष्टि भएको हो भनेर बुझ्नुहोला। अहिले सृष्टिकर्तामा मूल खोज्ने भने चाहिँ अविद्या र तण्हा। के के हो? अविद्याको आधारबाट संस्कारहरू गरिन्छ, तण्हाको आधारबाट चाहिँ उपादान कर्म हुन्छ कि हुन्न? तण्हाको आधारबाट चाहिँ के के हुन्छ? र तण्हाको आधारबाट चाहिँ तण्हा उपादान कर्म भव भनेर अहिले होइन चाहिँ कारणहरू हुन्। यिनी के हुन्? कारणहरू। यसमा मूल जराबाट हेर्दाखेरि त अविद्या र तण्हा। र मुक्ति हुनु पर्यो वा निर्वाण प्राप्त गर्नु पर्यो भन्दाखेरि विशेष निभाउने केलाई हो भन्दा यो अविद्या र तण्हालाई निभाउन पर्ने चाहिँ केलाई हो? अविद्या र तण्हा निभ्यो भनेदेखि निर्वाण। अविद्या र तण्हा निभ्यो भने निर्वाण। अविद्या र तण्हा छ भनेदेखि अझै जन्मिनु पर्छ। अविद्या र तण्हा छ भनेदेखि अझै के हो? तपाईँ हामी मात्रै कि यावत प्राणी, मनुष्य पनि, पशु पनि, प्रेत पनि, नरकका प्राणी पनि, देवलोकका देवता पनि, ब्रह्मलोकका ब्रह्मा पनि अविद्या र तण्हा नमेटुन्जेल अझै जन्मिनुपर्छ कि पर्दैन? अझै जन्मिनुपर्छ। जन्मेपछि मर्न पर्यो। जन्म मृत्यु संसारमा अवश्य नै पर्छ। जन्म मृत्यु संसारबाट छुटकारा हुनु छ भने अविद्या र तण्हा नमेटाइकन छुटकारा भइन्न। अहिले संसारलाई नै अविद्या र तण्हाले ढाकिएको छ। संसारलाई भन्दाखेरि दूर नहेर्नुहोस्, यतिकै शरीरमा हेर्नुहोस्, यसलाई केले ढाकेको छ? अज्ञानताले पनि अन्धकार बनाएरै ढाकेको छ। सही के हो भन्ने कुरा जान्न नदिकन, देख्न नदिकन, बुझ्न नदिकन अज्ञानताले छोपेको छ। अज्ञानताले छोपेकोले गर्दा यता तृष्णाले संसारमा यो पनि चाहियो, ऊ पनि चाहियो, तृष्णा भन्ने कहिले पनि तृप्त नहुने स्वभाव। जति भए पनि तृप्त हुन्छ। तृष्णा भन्ने कहिले पनि तृप्त हुन्न, कहिले पनि सन्तोक हुँदैन। असन्तोकको कारण तृष्णा। यो पनि चाहिएकै छ, ऊ पनि चाहिएकै छ, धन सम्पत्ति पनि चाहिएकै छ, राम्रो घर पनि चाहिएकै छ, घरमा सम्पूर्ण सामग्री तन्जमन्ज पनि चाहिएकै छ, परिवार पनि चाहिएकै छ, र भवमा रमाउने कुराहरू पनि चाहिएकै छ। अहिले काम गुणमा पनि तानिने चाहिएकै छ। आखिरी धेरै चिन्ता पर्दाखेरि बरु मरे आनन्दै भन्नेतिर पनि गएर तान्छ कि तान्दैन? बरु मरे आनन्दै भनेर जर खाने, नयेमी खाने इत्यादि पनि छन् कि छैनन्? यो उही भव तण्हाले तानेको। काम तण्हा, भव तण्हा, उही भव तण्हा हो। नि तण्हाले पनि यो शरीरमा ढाकेको छ कि छैन? तण्हाले पनि ढाकेको छ, अविद्याले पनि ढाकेको छ। अनि यो अविद्या र तण्हा यसरी छापा गरेर बसेको छ भने हो यो अविद्या र तण्हा ननिक्रुन्जेल मुक्ति भन्ने छ त? मुक्ति भन्ने छ त? अविद्याको कारणबाट हेर्ने भने अविद्या पचया, अविद्या पचया संखार। अविद्याको कारणले के हुन्छ? संस्कार हुन्छ। यो ठाउँमा संस्कार तीन प्रकारका हुन्छन्। कति प्रकारका? तीन प्रकारका। पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार। अहिले संस्कार अविद्याको आधारबाट तीन प्रकारका हुन्छन्, पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्ज संस्कार। र यसलाई सरल हिसाबले भन्ने भने पुण्यहरू यता पाप कर्म, यता जप तप ध्यान कर्म, यिनी तीन प्रकारका।
पुण्य कर्म विशेष गरिएकोलाई पुण्याभि संखार, पाप कर्म विशेष गरिएकोलाई अपुण्याभि संखार, जप तप ध्यान विशेष गरिएकालाई आनेन्जाभि संखार भन्ने संस्कार कति प्रकारका? यता संस्कार गरेकाले यता संखार पचया विज्ञान यहाँ जन्मिन पर्यो। यता संस्कार गरेकाले जन्मिन पर्यो। यहाँ संस्कार गरेकाले जन्मिन पर्यो भन्दाखेरि हो यो संस्कार कहाँबाट आएको त भन्दा अविद्याबाट हो। अविद्या पचया, अविद्याको कारणले प्रतीत्य समुत्पाद एक नम्बर कोठामा हेर्नुहोस् त, एक नम्बर कोठामा हेर्दाखेरि कति अङ्ग छन्? एक नम्बर कोठामा हेर्दा कति अङ्ग छन्? दुई अङ्ग हेर्दाखेरि यहाँ अविद्या संखार, अविद्याको कारणले संस्कार भयो। अविद्या नै थिएन भने संस्कार हुन्थ्यो? हो यो संस्कार कहाँबाट आएको? अविद्याबाट। पालीमा संखार भनिन्छ, संस्कृतमा संस्कार भनिन्छ, भाषामा बनाउनु बनिनु भनिन्छ। पालीमा यहाँ अविद्या भनिन्छ, भाषामा अविद्या। अविद्या भनेको अज्ञानता, अज्ञानता भनेको सहीलाई नजान्नु, सही सत्यलाई नजान्नु अविद्या। सही सत्यलाई नजान्नु, सही सत्य चार आर्य सत्य छन्। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। यिनी सही आर्य सत्य चारवटालाई नजानेको चाहिँ अरू जति नै जाने तापनि सही सत्य नजानुन्जेल त अविद्या। अविद्या भनेको नजान्नु, के नजान्नु भन्दा सही सत्यलाई नजान्नु। संस्कार भनेको बन्नु बनिनु, बन्नु बनिनु एकबाट एक, एकबाट एक, कहिले मनुष्य, कहिले प्रेत, कहिले पशु, कहिले नरक, कहिले देवलोक, कहिले ब्रह्मलोक बनिने अरू के संस्कार हो? हो यो संस्कार कति प्रकारका छन्? पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनन्दाभि संस्कार। पुण्य संस्कार, पाप संस्कार, ध्यान संस्कार, तीन प्रकारका। पुण्य संस्कारको बाटो देवलोकको बाटो, कहाँको बाटो? देवलोकको बाटो वा मनुष्यलोक देवलोकको बाटो। एक मनुष्यलोक छ देवलोक, यो पुण्य संस्कारको बाटो। र पाप संस्कारको बाटो चाहिँ नरक आदि गरिएका चार अपाय चाहिँ पाप संस्कार बाटो। यता जप तप ध्यान संस्कारबाट जाने बाटो चाहिँ 20 ब्रह्मलोकको बाटो। कहाँको बाटो? 20 ब्रह्मलोकको बाटो। अहिले यहाँ मनुष्यलोक देवलोकको बाटो, यता नरक आदि गरिएका चार अपायको बाटो, यता 20 ब्रह्मलोकको बाटो। हो यिनी बाटा सबै यिनी संस्कारबाट भएका हुन्। पुण्य संस्कारले पुण्य अनुसारको 7 सुगति लोक, एक मनुष्यलोक 6 देवलोक। पाप संस्कारले पाप मुताबिकको 4 दुर्गति लोक, 4 अपाय। यता आनिन्ज संस्कारले आनिन्ज संस्कार मुताबिकको ब्रह्मलोक, 20 ब्रह्मलोक। कति हो? होइन, 20 ब्रह्मलोक मध्येमा 5वटा लोकलाई छोडेर 15वटा मात्रै लिनु होला। यिनी 5वटा चाहिँ यता अनागामी ज्ञान प्राप्त गरेका मात्रै पुग्छन्, समत सिद्धिले मात्रै पुग्दैनन्। तिनी चाहिँ शुद्धवास ब्रह्मलोक। काम क्लेश र व्यापाद क्लेश निभेका मात्रै पुग्छन्। काम क्लेश र व्यापाद क्लेश भनेको काम तृष्णा जति टकटुकै निभेका, व्यापाद भनेको द्वेष रिस जति टकटुकै निभेका, काम क्लेशबाट अलग भइएका, रिसबाट अलग भइएका, काम क्लेशलाई सम्पूर्ण निभाइसकेका, चित्त नबुझ्ने विषय टकटुकैलाई निभाइसकेका, रिस द्वेष भावलाई सम्पूर्ण निभाइसकेका चाहिँ यिनी शुद्धवास ब्रह्मलोक 5 लोक छन्। त्यो चाहिँ अनागामी ज्ञान पाए मात्रै यिनी निभ्छन्, अनागामी ज्ञान नहुन्जेल चाहिँ निभ्दैनन्। र अरू यिनी आनन्द संस्कारले 20 ब्रह्मलोकमा 5वटा छोडिदिने भने कतिवटा रहे? 15वटा हो यिनी 15 ब्रह्मलोकमा। भन्दा यो पुण्य अपुण्य आनिन्ज यिनी संस्कार तीन प्रकारका भए। अब यहाँ राम्रो कर्म गरेदेखि पुण्य संस्कार भयो, नराम्रो कर्म गरेदेखि पाप संस्कार भयो। जब तब ध्यान भावना गरेर मनलाई एकाग्रलाई बारम्बार भावना गर्दै गएदेखि आनिन्ज संस्कार भयो। संस्कार तीन प्रकारका हो। यी तीन प्रकारकै संस्कार कहाँबाट आएको? अविद्याबाट आएका। त्यसो हुँदा संसारको जर हो। अहिले अब तपाईँ हामीले यो अविद्या तृष्णा यसलाई ननिभाइ हुन्छ त?
यसलाई ननिभाइ हुँदैन। अब यसलाई निभाउनको लागि आचरण गर्ने व्यक्तिहरूले आचरण गर्दाखेरि हिजो भनिएका उपमा अनुसारले भगवानले सज्जनका धर्म सात प्रकारका आफूमा जबसम्म धारणा हुँदैन तबसम्म उता निभाउन सकिँदैन। सज्जनका धर्म सात प्रकारका धारणा हुनुपर्छ। सज्जनका धर्म कति प्रकारका? जस्तै एउटा नगरलाई, एउटा कुनामा भएको एउटा सानो सानो नगरलाई सुरक्षा गर्न पर्यो भने खाँबा बलिया गाड्नु पनि पर्यो कि परेन? बलिया गाडेर पर्खाल बनाउनु पर्यो। अनि त्यो पर्खालको बाहिरपट्टि गहिरो खाल्टो खनेर फराकिलो खनेर सम्पूर्ण पानी त्यहाँ भोरेर चाहिँ त्यसरी पनि राख्नु पर्यो। अनि भित्रको पर्खाल चाहिँ वरिपरि खुल्लम खुल्ला हिँड्नलाई, खुल्लम खुल्ला धेरैजना व्यक्ति एकनासै हिँड्न सक्ने खुल्लम खुल्ला हिँड्ने बाटो पनि हुन पर्यो, उच्च हिसाबको पनि हुन पर्यो, हिँड्ने बाटो चक्रमण गर्न खुल्लम खुल्ला हुने बाटो पनि हुन पर्यो। तिनमा। चारमा त्यहाँ भए अब तिनी पर्खालभित्र चाहिँ सम्पूर्ण बलिया खाले तेजिला खाले हतियारहरू पनि राख्न पर्यो। बाण आदि गरिएका भाला तरवाल इत्यादि युद्धमा चाहिने आवश्यक पर्ने त्यो सम्पूर्ण हतियार पनि भित्र परिपूर्ण हुन पर्यो। अनि चारमा के पाँचमा पुग्यो? पाँचमा चाहिँ त्यहाँ अलिकति लडाका योद्धा अति सिपालु भइएका, युद्ध कलामा अति तेजिला भइएका सुरवीरहरू पनि धेरै त्यो पर्खालभित्र वरिपरि सबैतिर हुन पर्यो। छमा त्यो पर्खालका जो नगरभित्र भित्र पस्ने निस्किने जुन द्वार छ तिनी द्वारहरूमा अति तेजिलो भइएको व्यक्ति, अति सिपालु तेजिलो भइएको व्यक्ति पनि त्यहाँ द्वारपालमा हुन पर्यो। आफूले चिने जानेको सही प्रकारको व्यक्ति, राम्रो व्यक्तिलाई भित्र पस्न निस्किन दिने र अलिकति शङ्का भएको व्यक्ति, आफूले नजानेको व्यक्तिलाई रोक्न सक्ने अलिक अति सिपालु भइएको व्यक्ति पनि द्वारपालमा हुनु परेको परेन? अति सिपालु खाले द्वारपाल पनि हुन पर्यो। अनि जो अघि भएका पर्खाल उच्च र फराकिला पर्खालहरू, ती पर्खालमा जताततैबाट घुस्ने दुलाहरू नराखिकन ती दुलाहरू सम्पूर्णलाई सेलमेट आदि लगाएर बन्द गरेर चाहिने मात्र राखेर सम्पूर्णलाई बन्द गरेर पनि राख्न पर्यो। होइन, सात प्रकारका अङ्ग जुटेको नगर हो भनेदेखि अरूले आक्रमण गर्न सक्दैनन्, सक्छन् त? त्यस्तै गरी योगीहरूले पनि सात प्रकारको योगीमा हुने आचरणलाई धारणा गरेर आचरण गर्ने हो भने कुनै मारदेवका सिपाहीहरू आएर चाहिँ योगीहरूलाई नष्ट गर्न सक्दैनन्। मारदेवका सिपाही, मारदेव भन्ने जान्नुभयो? मारदेव भन्ने चाहिँ परनिमित्त वशवर्ती देवलोकका देवता हुन्। ती देवलोकमा पनि अब देवता आफ्ना डिपार्टका आफ्ना ठाउँका राजा हुन्छन्। हो ती राजा मध्येमा एक डिपार्टका राजा हुन् तिनी पनि मारदेव भन्ने, मारदेव राजा। परनिमित्त वशवर्ती भनेको देवलोक सम्पूर्ण कतिवटा छन् अरे? 6 देवलोक छन्। चतुर्महाराजका देवलोक, परनिमित्त वशवर्ती भन्ने देवलोक कतिवटा? अहिले यो पृथ्वीदेखि 48,000 योजन माथि चतुर्महाराजका देवलोक, त्यहाँदेखि 48,000 योजन माथि त्रावत्रिंश देवलोक, त्यहाँदेखि माथि यामा देवलोक, त्यहाँ माथि तुषिता देवलोक, त्यहाँ माथि निम्मानरते देवलोक, त्यहाँदेखि माथि परनिमित्त वशवर्ती सबभन्दा माथिल्लो देवलोक। ती देवलोकका राजा मार हो। तिनलाई किन मार भन्यो भन्दा तिनले जति गरेछन् तिनले अरूलाई बाधा हुने काम गरेका छन्। बाधा हुने काम जस्तै कि सिद्धार्थ कुमार जब गृह त्यागी हुनुभयो, 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो, सही बाटोमा आचरण गर्नुभएको थिएन, आचरण जति गल्ती भइरहेको थियो। त्यो बेलामा मारदेवले आएर सताएको थियो त? सताएको थिएन। किन उहाँकै मार्ग आचरण गल्ती भइरहेछ। गल्ती भइरहेछ भन्दा सताउने कामै आएन नि। जब गयामा, जब पिपलको वृक्ष मुनि, बुद्ध गयामा पिपलको वृक्ष मुनि बसेर अपराजित पलङ्क बाँध्नु भएको थियो, जब त्यतिखेर मैले ज्ञान प्राप्त नहुन्जेलसम्म म यो एरियापदबाट उठ्दिनँ भनेर अधिष्ठान गर्नुभयो। अधिष्ठान गर्नुभएको थियो, त्यो दिन ज्ञान पाउने दिन भइरहेको छ। अब यो जग्गामा उहाँले सही आचरण भेट्ने हुनुभयो भनेर त्यतिखेर उहाँलाई त्यो ठाउँबाट हटाउनको लागि वा उहाँको समाधिमा बाधा पार्नको लागि मारदेवले हजारौं हात बनाएर हजारौं सिपाहीहरू साथमा लिएर भगवान त्यतिखेर भगवान नहुँदै बोधिसत्वलाई आक्रमण गरे। बोधिसत्वले पनि आफूले अतीत अतीतमा गरिएको 4 असंख्य 1 लाख कल्पको पारमी छ कि छैन? ती पारमीमा गरिएका दानका कुशल पुण्यहरूलाई बारम्बार मनन गर्दै जाँदाखेरि उहाँको त्यो पुण्यको शक्तिले गर्दाखेरि मारदेवले त्यो जग्गामा विजय प्राप्त गर्न सकेन। हो त्यो मारदेव बाधा पार्ने। जब भगवान हुनुभयो, ज्ञान पाउनुभयो, ज्ञान पाउने बित्तिकै भगवान तपाईँ परिनिर्वाण हुनुहोस्, अब हजुरले ज्ञान प्राप्त गर्नुभयो, अब यो संसारमा यो दुःख शरीर लिएर किन बस्नुहुन्छ, अब परिनिर्वाण हुनुहोस्। मैले धर्म देशना नगरिकन परिनिर्वाण हुन्न भन्दा पनि धर्म देशना नगर्नुहोस्। धर्म देशना गर्ने पनि धेरैले मुक्ति पाएर जान्छन्, देवलोक आउने कम्ती हुन्छन्। तपाईँ त्यत्तिकै परिनिर्वाण लिनुहोस्, आफूलाई ज्ञान पाउनु भइ त भयो। मारदेव के हो? धर्म फैलिन दिन नखोज्ने चाहिँ को हुन् अरे? धर्म फैलिन दिन नखोज्ने को हुन्? राम्रो व्यक्तिले धर्म फैलिन दिन्छन् कि दिन्नन्? त्यही भएर अहिले मारदेव जो योगीहरूलाई अहिले समाधिमा बाधा गर्न आए, यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, यिनी कुराहरू पनि मारदेवका सिपाहीहरू हुन्। यिनी पनि के हुन्? यिनी क्लेशहरू पनि मारदेवका सिपाहीहरू हुन्। र योगीहरूलाई अहिले मारदेवका सिपाहीले त सताउँछ कि सताउन्न? अहिले लोभले पनि सताउँछ, द्वेषले पनि सताउँछ, मोहले पनि सताउँछ, उद्धस मन जताभावी जानेले पनि सताउँछ। यिनी क्लेशले सताउँछ कि सताउन्न? हो यी मारदेवका सिपाही। अहिले मारदेवका सिपाहीले बाधा गरिदिएको हुँदा समाधि हुन पनि बाधा गरिरहेको छ, प्रज्ञा हुनमा पनि बाधा गरिरहेको छ। र कस्तो व्यक्तिमा बाधा गर्छ त भन्दा सज्जनका धर्म 7 प्रकारका आचरण नगरेको व्यक्तिमा बाधा गर्छ। जसले चाहिँ सज्जनका धर्म 7 प्रकारका आचरण गरिसकेको हुन्छ त्यो व्यक्तिलाई कुनै मारदेवका सिपाहीहरूले बाधा गर्न सक्दैनन्। बाधा गर्न सज्जनका धर्म कति प्रकारका अरे? 7 प्रकारका। सर्वप्रथम के हो? श्रद्धा। सर्वप्रथम के हो? दोस्रोमा यो ठेर्नुहोस्, हिजो भनेको देशनाको लहरमा जानुहोस्। अहिले भयो भयो रोक्नुहोस् बिरेक। तमोले जान्नुभएको श्रद्धाशील सुत चाग पन्या हिरी अत्रप भन्न खोज्नु भएको होला, त्यसलाई एकैछिन रोक्नुहोस्। अहिले यहाँ हिजोको देशना आउँदैछ 7 प्रकारको। हिजोको देशना चाहिँ बिर्सिनु भयो। सर्वप्रथममा के हो? श्रद्धा। जस्तै कि गहिरो खाल्टो खनाएर बलियो खाँबा गाड्ने भनेको के हो? पहिला बलियो श्रद्धाको छापा यहाँ बसाल्नु पर्यो, श्रद्धा बलियो हुन पर्यो। श्रद्धा बलियो भएन भनेदेखि भगवानलाई पनि जानिन्न, धर्मलाई पनि जानिन्न, सङ्घलाई पनि जानिन्न, कर्म र कर्मको फललाई पनि जानिँदैन, कर्मको र कर्मको फलमा पनि विश्वास भएन भनेदेखि भगवानलाई पनि जानिएन, धर्मलाई पनि जानिएन, सङ्घलाई पनि जानिएन, कर्म र कर्मको फललाई पनि जानिएन, प्रत्यक्ष समुत्पाद कारण कार्यलाई पनि यिनी कुरा जानिएन भने तिनी बाहेक अरू जानेकोलाई के चाहिँ जानेको भन्ने? अरू जानेको जति नै जाने पनि कतै काम लाग्छ? कतै काम लाग्छ त? कतै काम लाग्दैन। वाराणसीमा पहिला निपातमा आएको कुरा। वाराणसी भन्ने त धेरैले जान्नुभएकै छ, काशी भन्ने पनि जान्नुभएको छ होइन? काशी, वाराणसी, सारनाथ चाहिँ छेउछाउको एउटै नगरकालाई मियोने छुट्याएको मात्रै हो। र काशी भन्ने वाराणसीमा ब्रह्मदत्त राजाले राज गरिएको समयमा उहाँका छोराको नाम पनि ब्रह्मदत्त कुमार अरे। जब उहाँका छोराको नाम पनि ब्रह्मदत्त कुमार 16 वर्षको उमेरमा उहाँलाई युवराज अभिषेक भयो। अनि त्यो समयमा वाराणसीमा जनताहरूले के गर्ने रहेछन् भन्दा वाराणसीको छेउमा एउटा ठुलो पिपलको बुटो, ठुलो पिपलको बुटो, झम्म पत्ताहरू पनि जताततै झम्म हाँगाहरू पनि झम्म लागेका शीतल दिने बुटो, हावा लाग्दाखेरि पनि सर सर आवाजहरू त्यहाँ हुँदै यातायात गर्ने व्यक्तिको कानमा परिरहन्थ्यो। यातायात गर्ने व्यक्तिहरूलाई त्यहाँ आइपुग्दाखेरि शीतल हुन्थ्यो। वाराणसी भन्ने गर्मी ठाउँ हो, गङ्गा नदी बगिरहेको ठाउँ, र त्यो ठाउँमा आइपुग्दाखेरि शीतल हुन्थ्यो। अनि शीतल हुन्थ्यो गर्दा गर्दै पछि पछि यो ठाउँमा शीतल जग्गा छ, यहाँ त कुनै देवी देवता हुनुपर्छ, यो ठाउँमा त कसो अरे देवी देवता हुनुपर्छ, त्यही भएर यस्तो शीतल छ यो बुटो, यो बुटोको छाया शीतल छ, यहाँ त कुनै देवी देवता हुनुपर्छ भनेर अनि एकजना गएर धुपबत्ती बाल्न सुरु गरे। एउटाले बाले, अर्काले पनि बाले के हुन्छ, यहाँ त देवी देवता हुनुहुन्छ, बालेदेखि हाम्रो सुरक्षा हुन्छ। अनि सुरक्षा हुने इच्छा भएकाले अर्काले पनि गएर बाले, अर्काले पनि गएर बाले, गर्दा गर्दै गर्दा गर्दै पछि आएर सम्पूर्ण वाराणसी नगरका टाकटुकेले मान्ने ठाउँ भयो त्यो बुटो चाहिँ। सम्पूर्ण वाराणसी नगरमा भए जति टाकटुकेले मान्ने ठाउँ भयो। सुरुकमा एकबाट सुरु भएको, कतिबाट? अनि देवी देवता छन् छैनन् भन्ने कुरा पनि देखेर सुरु भएको हो त, अनुमानले सुरु गरे अनि धेरैले मान्दै आए। पछि सुरु गर्ने व्यक्ति पनि मरेर गए, पछि आउनेलाई कहाँबाट कसरी सुरु गरेर मान्न सुरु भएको भन्ने थाहा नै छैन। यहाँ त पुरा छाती छन् अरे नि, त्यस्तो स्थिति यहाँ पुग्यो। अनि देवी देवता हो भने त उहाँलाई त भोग चढाउन पर्छ। फेरि अर्को सम्प्रदायको उठ्यो, भोग चढाउन पर्छ। के भोग चढाउने? त्यहाँ बाख्रा, भेडाहरू, सुँगुरहरू, हाँसहरू, कुखुराहरू भोग चढाएर खुनले पूजा गर्नुपर्छ। अनि त्यहाँबाट भोग चढाउन सुरु भयो। अनि बाख्रा काट्ने, कुखुरा काट्ने, हाँस काट्ने, सुँगुर काट्ने, भेडा काट्ने इत्यादि। अनि गर्दा गर्दै बाख्रा काटेर नरम नरम भएका चिजहरू देवी देवतालाई दान गर्नुपर्छ, रहे परेको आफूले खानुपर्छ भनेर मुटु कलेजो काटेर चिरेर मुटु कलेजो निकालेर अर्पण गर्न थाले। हो, यो राम्रो नरम चिज चाहिँ हजुरलाई अर्पण गर्दैछु। अनि गर्दा गर्दै त्यहाँ त बाख्रा काट्ने मेला लाग्ने स्थितिमा पुग्यो। हेर्नुहोस्, केही नभइएको बुटो, कति राम्रो शीतल दिने बुटो अहिले खुनको भल बग्ने बुटो भइरहेको छ। जब व्यक्तिहरूले एउटाले एउटा अनुमान लाएर गरौँ भनेदेखि सबै स्वर स्वरैमा बग्ने व्यक्ति हुन्छन्। के हो, कसो हो, साँच्चै यो जग्गामा त्यस्तै छ कि छैन भन्ने कुरा आफ्नो ज्ञानले विवेक गर्ने छैन, सबै स्वर स्वरैमा। कौवाले कान लगो भन्दाखेरि कान सामनातिर नगइकन कसो गर्छन् अरे? त्यस्ता व्यक्ति पनि संसारमा छन् कि छैनन्? र यो जग्गामा अहिले यसरी भोग चढाएर यति शीतल ठाउँ, यति राम्रो सुगन्ध चल्ने ठाउँ अहिले दुर्गन्ध फैलिने ठाउँ भइरहेको छ, रगतको भल बग्ने ठाउँ भइरहेको छ। अनि मान्न थालेपछि सानो सानो देउराली पनि बनाउन थाले। ब्रह्मदत्त राजाको पालामा पनि ती मान्ने रटना भइ नै रहेको थियो। जब ब्रह्मदत्त कुमार उमेरका भए, 16 वर्ष भए, अनि सबैले मान्न जाँदा गएर हेर्दाखेरि अब बाख्रा, कुखुरा, हाँस, भेडा, सुँगुर आदि काट्दै भोग चढाउँदै, जब त्यो काट्ने बेलामा त्यो बाख्रा कराएका, कुखुरा कराएका आवाजहरू, अनि त्यो काट्दाखेरि फाटक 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 उफ्रेको त्यो दृश्यहरू हेर्दै, त्यो आवाज सुन्दै ती ब्रह्मदत्त कुमारको मनमा बहुत सम्यक ज्ञान भयो। यिनी जनता किन यस्तो अन्न धुन्न पाप गरेका होलान्? यो बुटामा जोसुकै होस्, या देवी हुन् या प्रेत हुन्, या हुन् या नहुन्, यति साह्रो त गर्न योग्य होइन। बरु पूजा नै गर्नु थियो त धुपबत्तीले मात्रै गरे पनि हुन्थ्यो। अहिले त यसरी भोग चढाएर ठुलो पाप बोक्ने भए। हो, यो पापबाट यिनीहरूलाई मैले कसरी बचाउने? उहाँको मनमा यो पापबाट कसरी बचाउने, यिनीहरूलाई चाहिँ यो पापबाट मैले बचाउनै पर्छ भनेर बचाउने उपाय खोज्नलाई उहाँले भने अब जनता धेरै भेला हुने दिन, शनिबार के बारको दिन धुप मोमबत्ती लगाएर यसो बाले झैँ गर्न सुरु गरे राजकुमारले पनि। तर भोग चाहिँ कहिले पनि चढाएनन्, धुपबत्ती लगाएर बाले झैँ गर्न थाले।
के गर्न थाले? साँच्चै विश्वास लाएर मान्न त हो त। जनता जति नै अन्धविश्वासमा पुगे तापनि ज्ञानी व्यक्ति अन्धविश्वासमा लहै लहैमा लाग्दैन, ज्ञानले विवेक गर्छ। अनि त्यतिखेर युवराज अभिषेक त भयो, राजा हुन त पक्को भयो, तर राजा भइसकेका चाहिँ छैनन्। उहाँका पिताजी ब्रह्मदत्त राजा भएको समय अब गएर रोकम, हे काटमार गर्न हुन्न, नगर भनेर रोकम भने थोरै जनालाई त रोक्न सक्छु यतिखेर, तर सबैलाई रोक्न सक्दिनँ। सबैलाई रोक्न सकियो भने बल्ल यो वृक्ष मुनि राम्रो हावा चल्छ, राम्रो सुगन्ध निस्किन्छ, यो दुर्गन्ध सब दूर भएर जान्छ। अनि यो पापबाट पनि हाम्रा नगरका जनता सम्पूर्ण यो पापबाट बाँच्छन्। र हो यो पाप कर्म यसरी गरिरहेका छन्, तर राजकुमारलाई थाहा छ कि पापमा चुल्लुमै डुबेका छन्, पाप कर्म गरेछन् भन्ने। अब यो पाप हो भन्ने भने सुन्ने व्यक्ति छैनन् त्यहाँ। यो कर्म पाप हो भन्ने भने सुन्ने व्यक्ति किन? उनीहरूलाई त्यही विश्वासको छापा बसेको छ। हेर्नुहोस् है, श्रद्धा भन्ने विश्वास गल्ती भयो भने कहाँसम्म पुग्छ भन्ने विश्वासको छापा गढेको छ। पुरा विश्वासको छापा गढेर बसेका व्यक्तिलाई यो गल्ती हो भन्ने भने सुन्न सक्छन्? सुन्न सक्दैनन्। त्यसो हुँदाखेरि नहुँदोमा विश्वासको छापा धेरै गढ्यो भने पनि त्यो व्यक्तिलाई सही बुझाउनलाई गाह्रो हुन्छ। अहिले राजकुमार भनेपछि राजा जतिको हुकुम चलाउन नसके तापनि राजाको छेउछाउको त काम गर्न सक्ने त भयो कि भएनन्? त्यही पनि ती जनतालाई रोक्ने क्षमता भएन। अहिले यतिखेर मैले कोसिस गरेर रोक्ने भने मैले थोरै जनतालाई त सकौँला, धेरैलाई मैले सक्दिनँ। त्यसो हुँदा यिनीहरूलाई यो कुरालाई बुझाउनको लागि, यसबाट यो काटमारबाट बचाउनको लागि, यो पापबाट बचाउनको लागि, यो नहुँदोको विश्वासको छापाबाट बचाउनको लागि म आत्तिएर त हुन्न, समय त पर्खिन पर्छ। जस्तै एउटा बिउ रोपेको छ भने पनि फल खानलाई समय त पर्खिनुपर्छ। समय त धर्म बुझाउनु छ भने पनि आत्तिएर त हुन्न, समय त पर्खिन पर्छ कि पर्दैन? योगीहरूले पनि ज्ञान पाउनु छ भने तापनि आत्तिएर त समय त पर्खिन पर्छ। त्यसो हुँदा आत्तिएर पनि हुँदैन र कोसिस त गर्नुपर्छ। कोसिस त जब आस्ते आस्ते ब्रह्मदत्त राजाको पनि स्वर्गीय भयो। स्वर्गीय हुने बित्तिकै अहिले ब्रह्मदत्त कुमार उहाँलाई राज्याभिषेक भयो। जब राजा हुनुभयो, राजा भएपछि उहाँले सबै उहाँका मन्त्रीहरू सेनापतिहरू टाकटुकै जुटाएर चाहिँ राजसभा गर्नुभयो। अनि त्यो सभामा उहाँले के कुरा गर्नुभयो भन्दा, हेर सभासदहरू, म राजकुमार छँदाखेरिको मेरो एउटा घटना छ, त्यो कुरा मैले आज तमहरू सबैमा आज जानकारी दिन चाहन्छु। म राजकुमार भएको समयमा म फल्नु पिपलको बुटामुनि जाँदै धुपबत्ती बालेको तमहरूले देख्नुभएको थियो होइन? भन्दा देखेको थिएँ महाराज। त्यतिखेर मैले यत्तिकै बालेको चाहिँ होइन, म एउटा भाकल गरेको थिएँ। अब त्यो भाकल पुरा गर्ने बेला भयो। मैले त्यो भाकल गरेको मलाई परिपूर्ण भयो। अब मैले उता भाकल गरेको पनि मैले पुरा गर्ने समय भयो। के भाकल गर्नुभएको थियो महाराज? मैले धुपबत्ती बालेर त्यहाँका देवी देवताहरूलाई के भाकल गरेको थिएँ भन्दा, मैले यो धुपबत्ती बालेको प्रभावले म चाँडै गरी नै राजा हुन पाम भन्ने मेरो प्रथम यो थियो। दोस्रो, यदि म राजा हुन पाएँ भने पञ्चशील भङ्ग भएका व्यक्ति र दुश्चरित्र नराम्रा अकुशल कर्मपथ 10 प्रकारका भङ्ग भएका व्यक्ति, अकुशल कर्मपथ भएका व्यक्तिहरूको भोग चढाउँछु भनेर मैले यसरी पनि उहाँहरूलाई मैले प्रार्थना गरेको थिएँ। पञ्चशील पालन नगर्ने व्यक्तिलाई यहाँ ल्याएर काटेर उहाँको मुटु कलेजाले मैले भोग चढाएर पूजा गर्छु। अकुशल कर्मपथ गर्ने व्यक्तिहरूलाई मैले यो बुट्टामा ल्याएर काटेर उहाँको मुटु कलेजाले मैले पूजा गर्छु भनेर मैले भाकल गरेको थिएँ।
र आज म राजा पनि भएँ, अब मेरो भाकल त पुरा गर्नु पर्यो। कसो गर्ने महाराज, यो त पुरा गर्नै पर्छ। अब त्यहाँ सभासदका सबैले त्यसलाई समर्थन दिनुभयो कि दिनु भएन? समर्थन दिनुभयो भनेपछि सबैले ठाउँ खाने गर्नुभयो। अब सबैले ठाउँ खाने गरेपछि राजा एकजनाको मात्रै हुकुम हो त, अब मेरो प्लानिङ आइपुग्यो भन्यो। अब हे सभासदहरू, हे मन्त्रीहरू, हे सेनापतिहरू, अब तिमीहरूले एक काम गर्नु पर्यो, सारा नगरवासीहरूमा जानकारी दिनु पर्यो। जानकारी नदिकन पनि यो काम गर्न ठिक हुन्न। महाराजको यस प्रकारको भाकल रहेछ, पञ्चशील भङ्ग भएकालाई, पञ्चशील पालन नगर्ने व्यक्ति, अरूको प्राण हत्या गर्ने व्यक्ति, अरूको वस्तु चोरी गर्ने व्यक्ति, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्ने व्यक्ति, झुटा वचन बोल्ने व्यक्ति, मदिरा पिउने व्यक्ति, अनि साथै चुक्ली लाउने व्यक्ति, निन्दा चर्चो गर्ने व्यक्ति, होइन अकुशल कर्मपथ गर्ने व्यक्तिहरूलाई उहाँले भोग चढाउँछु भनेर, म राजा हुन पाएदेखि म भोग चढाउँछु भनेर यसरी प्रार्थना गर्नुभएको रहेछ। आज उहाँको प्रार्थना पुरा भयो, राजा हुन पाउनुभयो। अब रह्यो भोग चढाउन मात्रै बाँकी रह्यो। त्यसो हुँदा महाराजले यो विषयमा भोग चढाउनुहुन्छ र यिनी पञ्चशील भङ्ग भएका व्यक्ति, प्राण हत्या गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुटा बोल्ने, मदिरा पिउने, कर्मपथ अकुशलका गर्ने व्यक्ति जसले जसको थाहा पाउनुहुन्छ, जान्नुहुन्छ, आएर थाहा दिनु होला है। जब यसरी झ्याले पिटाइदिए, अब त्यो बुटामा कसले भोग चढाउला? अब भोग चढाउलान् राजाले अरू बिटा निकाल्नै परेन, आफ्नै एउटै अधिष्ठानले सफल भयो। त्यो दिनदेखिबाट आस्ते आस्ते त्यो रगतको गन्ध पनि हराउँदै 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 पछि पहिला जस्तो थियो बुटो त्यस्तै प्रकारको राम्रो बासन चल्ने, राम्रो शीतल दिने बुटो भयो। अलि दिन त धूप ममतीले गएर पूजा गर्ने त गर्थे, आखिरी गर्दा गर्दै राजा चाहिँ पट्टै जानै छोडे। जब राजा नगएपछि राजाका नजिकैमा जान्नन्, अनि आस्ते आस्ते धेरै जान्नन्, ठुला व्यक्तिहरू त आउने रहेनछन्, हामी मात्रै, अनि ऊ पनि कम्ती, अर्को पनि अर्को पनि गर्दा गर्दै अघि भएको मान्ने रटना पनि टाटुकै मेटेर गयो। राजाले पनि एक्कासी मेटाउन त भएन, जनतालाई दुःख दिए जस्तो हुन्छ। जनताको विश्वासको छापालाई एक्कासी विरोधी गर्न त भएन, उहाँहरूलाई पहिला बुझकारी बनाउँदै जानकारी दिँदै लानु पर्यो। त्यसो हुँदा समय त पर्खिन पर्यो, समय पर्खेर पनि वाराणसी नगरका टकटुकैलाई पञ्चशील पालन गर्ने बनाउन सक्नुभयो कि सक्नु भएन? अझ शासन बाहिर, शासन नभएको समयमा अहिले यहाँबाट यति योगीलाई पञ्चशील बलियो बनाउन सकिन्छ होला? उपाय त छैन होला, आवाजै हरायो। र नम्बर 1 मा के हो? श्रद्धा। के हो? श्रद्धा भन्ने विश्वास। सही जानिएन भने गल्ती विश्वास भयो भनेदेखि अहिले केही न कामसँगको राम्रो शीतल दिने, राम्रो बासन दिने पिपलको वृक्ष पनि रगतले रङ्गिन पुगेको थियो। विश्वास गल्ती भएर। के गल्ती भएर? बुटो बुटो नै हो नि, बुटो त बुटो नै हो, गएर मान्ने स्थितिमा पुगे। के गर्ने स्थितिमा? बुटालाई पनि मान्ने स्थितिमा पुग्छन् कि पुग्दैनन्? बुटालाई पनि मान्ने स्थितिमा पुग्छन्। जानेन भने श्रद्धा गल्ती भयो भने भगवान जान्दैनन्, धर्म जान्दैनन्, सङ्घ जान्दैनन्, अनि कर्म र कर्मको फललाई जान्दैनन्। जब उहाँलाई यसरी आफूले पूजा गरेर भोग चढाएर खुसी पारियो भने सम्पूर्ण उहाँले दिनुहुन्छ। धेरै लाभ लाभा पनि धेरै मिल्छ, कमाइ पनि धेरै पाइन्छ। अहिलेको भनाइले भन्यो भने पछ्याउँ पनि त्यस्तो पनि हुन्छ कि हुन्न? कर्म र कर्मको फलमा विश्वास भयो त उहाँले दिनुभयो भने हुन्छ, उहाँले दिनु भएन भने, उहाँले दिनुभयो भने ल यतिखेरको स्थितिमा उहाँसँग माग्नु जस्तो हुन्छ? हुन्छ त? हुँदैन। आफ्नो कर्मले, आफ्नो पूर्वको दान पुण्यको कर्मले साथ दियो भने हुन्छ, कर्मले साथ दिएन भने राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। अहिले राम्रो कर्म गर्नेलाई राम्रो फल छ कि छैन? नराम्रो पाप कर्म गर्नेलाई पापको फल नरकमा भोग्नु पर्छ कि पर्दैन?
कर्म र कर्मको फलमा विश्वास बलियो भयो भनेदेखि अहिले त्यो स्थिति कहाँबाट आयो भन्दा कर्म र कर्मको फललाई विश्वास नगरेबाट तिनी अकुशलहरू भएर आयो। जो दिने उहाँले दिए हुन्छ, उहाँले नदिए हुन्न। उहाँलाई खुसी बनाउन पर्यो। के गर्नु पर्यो? अलिकति चढाएर धेरै माग्न पनि पर्यो। अलिकति चढाएर कसो हो? अब माग्दाखेरि उहाँले अलिकति मागेकै दिन अलिअलि काम भयो, त्यसरी कर्मले साथ दिएर काम भयो भने पनि ए आज मैले मागेको मिल्यो, उस्तै भएर झन् गल्तीमा गल्ती छापा बस्छ कि बस्दैन? कर्ममा विश्वास भयो त? कर्ममा पनि विश्वास भएन, कर्मको फलमा पनि विश्वास भएन भने श्रद्धा भएन। त्यसो हो त पहिला श्रद्धाको खाँबो बलियो गरी गाड्न पर्यो। होइन, सज्जनका धर्म सातवटालाई राम्रो प्रकारले अपनाएको व्यक्तिमा कुनै मारदेवका सिपाहीहरूले त्यो व्यक्तिलाई बाधा पार्न सक्दैनन्, बिथल्न सक्दैनन्। सज्जनका धर्म कति प्रकारका अरे? 7 प्रकारका। के के हुन् अरे? धन्न अघि चाहिँ श्रद्धा शील सुत चागतिर जानु भएन त। र अहिले सर्वप्रथममा के हो? श्रद्धा। भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा। श्रद्धा भनेको विश्वास। विश्वासमा पनि सहीलाई विश्वास गरेकोलाई बल्ल श्रद्धा भन्छौँ, गल्तीलाई विश्वास गरेकोलाई श्रद्धा भन्दैनौँ। सहीलाई विश्वास गरेको हुनुपर्छ। सहीलाई विश्वास भएन भनेदेखि गल्तीलाई भएको विश्वासलाई श्रद्धा भनेर हुँदैन। बलियो खाँबो भएन। भयो त? बलियो खाँबो भएन। भगवानको गुणको बारेमा त मैले हिजो संक्षेपमा भनेको थिएँ। धर्ममा श्रद्धा भन्दाखेरि धर्म भन्ने कुरा धारण गर्ने स्वभाव के हो? हो, यो धर्मलाई भगवानले राम्रो प्रकारले उपदेश गर्नुको धर्म हो। साक्षात हो भगवता धम्म हो। भगवता सम्मा सम्बुद्ध भगवानले साक्षात सर्वनियुक्त ज्ञानले छर्लङ्ग देखेर, छर्लङ्ग बुझेर जानेर मात्रै उपदेश गर्नुको धर्म हो। अनुमान लागेको धर्म होइन। पछि यस्तो होला नि भन्ने खाले धर्म होइन। यस्तो गरे यस्तो हुन्छ। जस्तै खुर्सानीको बिउ रोपे खुर्सानीकै बुटो उम्रिन्छ, त्यसको स्वभाव पिरो छ। उहाँले चाहिँ छर्लङ्ग देखेर छर्लङ्ग भन्नुहुन्छ। पाप कर्म गरे पापको फल भोग्नुपर्छ, नरकमा भोग्नुपर्छ, प्रेतमा भोग्नुपर्छ, पशुमा भोग्नुपर्छ, असुरमा भोग्नुपर्छ। पुण्य कर्म गरे पुण्यको फल भोग्न मिल्छ, मनुष्यलोकमा भोग्न मिल्छ, छ देवलोकमा भोग्न मिल्छ। जब तब ध्यान सिद्धि गरे ध्यानको फल भोग्न मिल्छ, ब्रह्मलोकमा भोग्न मिल्छ। यदि अहिले यिनी पुण्य अपुण्य आनन्द आदि गरेका यिनी संस्कारहरूलाई ज्ञानले अज्ञानलाई मेटाएर संस्कार निभाउने हो भने संस्कार मेटिएको व्यक्ति निर्वाण के हो? हो, यिनी कुराहरू भगवानले सुअखातो राम्रै गरे आफ्नै ज्ञानले छर्लङ्ग देखेर उपदेश गर्नुको धर्म हो। हो, यो धर्म चाहिँ यस्तो अरे भनेर मान्ने धर्म होइन, सन्दिष्टिको आफ्नै ज्ञानले आफैमा अनुभव गर्ने धर्म हो। आफ्नै ज्ञानले आफैमा अनुभव गरेर आफैमा छर्लङ्ग जान्ने धर्म हो। यसो गरे पाप लाग्छ अरे, यसो गरे पाप काटिन्छ अरे भन्ने खाले चाहिँ होइन। र पाप भन्ने त जान्नुभएको छ होइन? पाप भन्ने शिविरै पछि भनिरहेको छु, सधैँ नै नभने हुन्न। पाप भन्ने कुरा मान्छेले धेरै जसो अलिकति प्राण हत्या गरे के गरे, ए यो पापी त भन्छन्, आफू पापी चाहिँ जान्दैनन्। आफू पापी चाहिँ पाप भनेको के हो भन्दा लोभलाई पाप भन्छ, दोषलाई पाप भन्छ, मोहलाई पाप भन्छ, अभिमानलाई पाप भन्छ, उद्धस्तलाई पाप भन्छ, थिनमिद्धलाई पाप भन्छ, अहिरिकलाई पाप भन्छ, अनत्रपलाई पाप भन्छ। होइन नि, क्लेश चाहिँ पाप हो। के हो? क्लेश चाहिँ पाप हो। लोभ, मनमा लोभ भयो पाप लाग्यो। लोभ लाग्यो भन्ने बित्तिकै मनमा के लाग्यो? चित्त बुझेन भन्ने बित्तिकै मनमा पाप लाग्यो। मनमा के भयो? रिस उठ्यो भन्ने बित्तिकै पाप लाग्यो। मनमा राग भयो भन्ने बित्तिकै पाप लाग्यो। अज्ञान भयो भन्ने बित्तिकै पाप लाग्यो। मनमा उद्धस्त जताभावी भयो भने पनि पाप लाग्यो। थिनमिद्ध भयो भने के भयो? अरूको सम्पत्तिमा डाँड आरिस गरे पनि पाप भन्ने कुरा कहाँ लाग्छ? पाप लागेको मन चाहिँ के मन हो भन्दा पापी मन। के मन हो? योगीहरूको मन चाहिँ कस्तो खाले मन हो?
अहिले योगी भएको अवस्थाको मन चाहिँ कस्तो हो? दुईटै छ होला नि। र पापी मन पनि धर्मात्मा मन पनि। समाधि भएको बेलामा त त्यो क्लेश छ त? राम्रो समाधि भएको बेलामा त्यो क्लेश छ त? लोभ छैन, दोष छैन त्यो बेलामा। त्यो बेलामा मन पुण्यले भरिएको मन हो, त्यो मन चाहिँ पुण्यात्मा मन। लोभ दोष मोहले भरिएको मन चाहिँ पापी मन हो। त्यो मनमा लोभ हुने बित्तिकै पाप लागिगयो, के भयो? हो, त्यो पाप लागेर गरिएका कर्म जति सबै पाप कर्म भए। लोभको आधारबाट गरेका काम जति, द्वेषको आधारबाट गरेका काम जति, मोहको आधारबाट गरिएका काम जति सबै यिनीहरू के पाप काम हुन्। पाप कर्म गरे पापको फल चार अपायमा भोग्नु पर्यो। पुण्य कर्म गरे पुण्यको फल मनुष्यलोक छ देवलोकमा भोग्न मिल्छ। समाधि सिद्धि भए सिद्धिको फल ब्रह्मलोकमा भोग्न मिल्छ। यिनी चाहिँ कर्मबाट जाने बाटा वा संस्कारबाट जाने बाटाहरू। यिनी संस्कार पनि कहाँबाट उब्जिन्छन् भन्दा यही शरीरबाट। कहाँबाट उब्जिन्छन्? शरीरमा पनि यो संस्कार उब्जिने जरो के हो? के हो? अज्ञानबाट आउँछ। केबाट आउँछ? अज्ञानबाट भएको श्रद्धा पनि गल्ती श्रद्धा हुन्छ, विश्वास पनि गल्ती हुन्छ अज्ञानताले गर्दा। अज्ञानताले गरिएका विश्वासहरू पनि गल्ती हुन्छ, अज्ञानताले गरिएका कामहरू पनि गल्ती हुन्छ। त्यसो त सर्वप्रथम जान्न अति आवश्यक छ। र योगीहरूमा अहिले जो आचरण गर्दाखेरि होइन अज्ञान आदि गरेका यिनी क्लेशहरू, यिनी मारदेवका सिपाहीहरू, यिनी सिपाहीहरूले नसताउन, दुःख नदिनको लागि योगीहरूमा कति प्रकारका धर्म परिपूर्ण हुनुपर्छ? र सात प्रकारका पहिलो श्रद्धा। जब श्रद्धा धर्ममा पनि श्रद्धा, अधर्म, यिनी क्लेशहरू अहिले आचरण गरेर अहिले समाधि भयो भने अहिले लोभ दोषदेखिबाट क्षणिक अलग भएको हुन्छ कि हुन्न? अहिले विपश्यना ज्ञान भयो अहिले दुःख सत्यलाई जानिन्छ। अहिले मार्ग ज्ञान भयो अहिले चार आर्य सत्यलाई जानिन्छ। अहिले मार्ग ज्ञान भयो अहिले चार आर्य सत्यलाई अकालीको समय पर्खिन पर्दैन। अहिले समाधि भयो, प्रज्ञा भयो भने अहिले त्यसको फल प्रत्यक्षमा जानिन्छ। यही बस्तीको हो। यो जान्नको लागि धर्ममा कोही व्यक्तिलाई पनि नछुट्याइकन, चाहे छोरा मान्छे, चाहे छोरी मान्छे, चाहे गोर्खाली, बर्मा, स्याङ, पलाङ, चिना जेसुकै होस्, जुन जातिमा जाति नै होस्, सम्पूर्णले आएर खुल्ला गरी प्रत्यक्षमा हेर्न सक्ने धर्म हो। अहिले तपाईँ हामीले जातीयता भनिन्छ नि, गोर्खालीको लोभ, बर्माको लोभ, स्याङको लोभ, चिनाको लोभ, युरोपियनको लोभ भन्ने लोभ भिन्दा भिन्दै खाले हुन्छन्। गोर्खालीको रिस, बर्माको रिस भिन्दा भिन्दै हुन्छ। गोर्खालाई रिस उठे पनि कडापनाको, खस्रोपनाको रूप, रातो न वर्ण, रातो न पिरोको अनुहार बनाउँछ कि बनाउन्न? अर्को जातिवाला रिस उठे पनि अनुहार त्यस्तै हुन्छ कि हुन्न? फल्नाको रिस त बहुत खराब छ, होइन? रिस सबैलाई उठ्यो भने खराबै हो। फल्नाको रिस त बहुत खराब छ, कसै कसैले भन्छ कि भन्दैनन्? फल्नाको रिस त बहुत खराब छ भनेपछि त आफ्नो रिस त खराब भएन, आफ्नो रिस त भन्दा रिस भन्ने जति जसलाई उठे पनि रिस भन्ने राम्रो हो कि नराम्रो हो? जसलाई उठे पनि रिसले रिसको स्वभावलाई धारण गरेको हुन्छ। रिसको स्वभाव के हो? कडापना हुनु, रातो नपिरो वर्ण हुनु, मनलाई कडा बनाइदिनु। अनि जो मनमा मन अडिने ठाउँ हृदय वस्तुमा भइएको जो पश्चातलाई त्यहाँ गएर धक्का हान्नु, त्यहाँ भएको यो मुटुमा भएको खुनलाई फटाइदिए जस्तो बनाउनु, भकभक उम्लिने बनाउनु, यो रिसको स्वभाव। के को स्वभाव हो? जसलाई रिस उठ्यो भने रिसको स्वभाव रिसले धारण गर्छ कि गर्दैन? त्यसो भए जसलाई रिस उठ्यो भने रिस उठ्ने व्यक्ति जति टकटुकैलाई पाप लाग्छ कि लाग्दैन? यदि जान्ने व्यक्तिलाई रिस उठ्यो भने रिसको उठेको पाप लाग्छ कि लाग्दैन? अज्ञानीलाई रिस उठ्यो भने रिस उठेको पाप लाग्छ कि लाग्दैन? त्यसो जानी जानी गरे पनि, अन्जानमा गरे पनि, गरिसकेपछि त्यसको पाप हुन्छ कि हुन्न? पाप भइसकेपछि फल भोग्नमा यो त अज्ञान हुनाले, यो चाहिँ जानी जानी गर्नाले भनेर त्यसरी छुट्याउने छ त? जस्तो पाप छ उस्तै सजाय त भोग्नै पर्छ। आगो भनेर नचिनिकन समाते पनि पोल्छ, आगो भनेर जानी जानी समाते पनि आगोको स्वभाव त छोड्छ त?
छोड्दैन। त्यसो हुँदाखेरि कतिपयलाई पाप भन्ने पनि थाहा छैन। पाप भन्ने यिनी क्लेशलाई पाप भनिन्छ। यिनी क्लेशलाई के भनिन्छ? यिनी क्लेशलाई पाप भनिन्छ। त्यसो हुँदा हो यो पापको बाटो चाहिँ कहाँको हो? हो यो पापलाई धर्मले हो यो पापलाई काट्छ। सन्दिष्ठिको आफ्नै ज्ञानले हेर्नु, यही पछिको कसैले पनि आएर खुल्ला गरी स्वयं आचरण गरेर विचार गर्न सकिन्छ। कसैले पनि खुल्ला गरेर स्वयं आचरण गरेर विचार गर्न सकिन्छ। अहिले यो रिस चाहिँ यो बुद्ध धर्म हुनाले मात्रै ध्यान गरेर रिसलाई मेटाउनु पर्छ हो त? मुक्ति हुने इच्छा भए चाहिँ टकटुकैले नै यसलाई मेटाउनु पर्छ। अहिले अब बुद्ध धर्ममा चाहिँ ध्यान बस्ने हो, अर्को धर्ममा चाहिँ के गर्ने हो भनेर साम्प्रदायिक जति नै छुट्याए तापनि छुट्याउने व्यक्तिले धर्म नजानेरै छुट्याएको हो। धर्म जान्ने व्यक्तिमा धर्म नै यो शरीर हो, यही शरीर नै धर्म हो, यही शरीर नै के हो? अहिले यहाँ यिनी क्लेशमा अहिले काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषमा जातीय छ। लोभ लोभ नै हो, गोर्खाली हो, बर्मा हो, हिन्दू धर्म हो, बुद्ध धर्म हो त। लोभ लोभ नै कर्म हुन्छ, कर्मले जन्म हुन्छ। क्लेशको आधारबाट कर्म बन्छ, कर्मबाट जन्म हुन्छ, जन्मबाट फेरि क्लेश हुन्छ, त्यही क्लेशबाट कर्म हुन्छ। यो त धर्मको नियम हो। यो के हो? हो यो धर्मको नियम जातीय अनुसारले भिन्दा भिन्दै छ त यावत प्राणीमै यही नियम हो। अनि यावत प्राणीले छुटकारा हुनु छ भने क्लेशलाई मेटाउने भने कर्म मेटिन्छ, कर्मलाई मेटाएर जन्म मेटिन्छ, जन्म मेटे मृत्यु पनि मेटिन्छ, जन्म मृत्यु मेटिएको निर्वाण। यसमा जातीय छ, धर्ममा जातीय छ, धर्ममा साम्प्रदायिक छैन, साम्प्रदायिकमा धर्म छैन। हो यसरी धर्मको स्वभावलाई पनि राम्रो गरी बुझ्यो भने बल्ल आफूमा धर्ममा विश्वास हुन्छ, बुझेन भने जातीय धर्मतिर जान्छ। कता जान्छ? जातीय अनुसारको धर्म हुन्छ भन्दै पारे सही हो कि गल्ती हो? धर्म अनुसारको जातीय हुन्छ भने पारे चाहिँ सही हो कि गल्ती हो? गल्ती हो। जातीय अनुसारको धर्म भने पनि गल्ती, धर्म अनुसारको जातीय भने पनि धर्म र जातीय त मिल्दैन। मिल्छ? धर्म र जातीय त मिल्दैन। अहिले पो यहाँ मान्छे यो शरीरलाई के भनिन्छ? मान्छे भनिन्छ। अब यही शरीरमा भएका यो कपाल, छाला, रौँ इत्यादि, हड्डी, नसा, मासु, आन्द्रा, भुँडी, मुटु, कलेजा एक एक गरी टुक्राउँदै जान्छ मान्छे छ। हो यो रूपलाई एक एक गरी टुक्रा मान्छे खोज्दा भेटिँदैन, मनलाई एक एक गरी टुक्राएर हेरौँ मान्छे खोज्दा साँच्चैमा त मान्छे पनि त छैन धर्ममा छ, मान्छे नभए पशु पनि त छैन। के चाहिँ छ त भन्दा धर्म छ। के छ? हो यो धर्ममा सही प्रकारको विश्वास हुनुपर्छ। अकालीको अहिले समाधि भए अहिले क्लेशलाई हटाउने धर्म हो। जसले पनि आएर यसलाई अपनाउन सक्ने धर्म हो। पच्चतम वैदितव्य विन्युहि, विन्युहि विद्वान व्यक्तिले पच्चतम आफ्नो आचरण भए अनुसारले, जस्तै विद्वान व्यक्ति योगीहरूमा आचरण गर्ने व्यक्तिमा अलिकति समाधि भए अलिकति क्लेश कम्ती हुन्छ, अलि धेरै समाधि भए अलि धेरै क्लेश कम्ती हुन्छ, अलि विपश्यना ज्ञान भए अलि अलि चार आर्य सत्य जानिन्छ, अलि धेरै विपश्यना ज्ञान भए अलि धेरै जानिन्छ, मार्ग ज्ञानमै पुगे चार आर्य सत्यलाई छर्लङ्गै जानिन्छ। आफ्नो आचरण अनुसारले आफू पुगेको ठाउँबाट आफैमा प्रत्यक्ष अनुभव हुने मार्ग हो, अरूले भन्दै अँ भन्ने मार्ग होइन। पच्चतम वैदितव्य विन्युहि। हो यसरी धर्मलाई पनि राम्रो गरी जानेको हुनुपर्छ, जानेर भएको विश्वास हुनुपर्छ। जानेर भएको के हुनुपर्छ? एकमा विश्वास। के हो? विश्वास, श्रद्धा। एकमा बलियो श्रद्धा हुनुपर्छ। बलियो श्रद्धा भनेको गहिरो हिसाबले खाल्टो खनेर यसरी किल्ला बाँधेको खामा गाडेकोलाई यसलाई श्रद्धा, बलियो श्रद्धा। र दोस्रोमा गहिरो खनेर फराकिलो खनेर त्यसमा पानी भरिएको, सबै वरिपरि पानीले बेरा बारेको, दुश्मन यसरी भित्र पस्राउन नसक्न पानीले बेरा बारेको दोस्रोमा हो। त्यो पानीले बेरा बारेको भन्ने उपमाको उपमेय चाहिँ के हो? हिरी। के हो? हिरी भनेको नराम्रो काममा लजाउनु, नराम्रो काममा नराम्रो काममा लजाउनु, यसलाई हिजो पनि मैले विशेष गरी भनेको थिएँ, आज त्यसलाई धेरै भन्दिनँ। नराम्रो काम भनेको 10 प्रकारका दुष्चरित्र, प्राण हत्या गर्नमा लजाउनु, चोरी गर्नमा लजाउनु, व्याभिचार कर्म गर्नमा लजाउनु, अरूलाई झुटा वचन नहुँदो बोल्नमा लाज मान्नु, अरूलाई चुक्ली लाउने कुरा, चुक्ली बानी हुनेमा चाहिँ डर, त्यसमा पनि लजाउनु, र अरूलाई नहुँदो कडा रुखो अरूलाई बिज्ने गरी भन्नमा लजाउनु, काम नलाग्ने कुरा गर्नमा लजाउनु। जस्तै अरूको सम्पत्तिमा मेरै भयो हुन्थ्यो भनेर आफूपट्टि तानिने डाँडो हुनबाट लजाउनु, अरूको सम्पत्ति बिग्रे भत्के हुन्थ्यो भन्ने मन उत्पत्ति हुनभन्दा लजाउनु, मिथ्या दृष्टिमा तानिनमा लजाउनु, यिनी दुष्चरित्र हुनमा लजाउनु अरे। अनि दोस्रो भित्र पर्खालभित्र फराक पनि उच्चा पनि वरिपरि चक्रमण गर्न हुने जग्गा पनि भनेको के हो त भन्दा अत्रप, डराउनु, नराम्रो कामदेखि डराउनु, अघि भनेका दुष्चरित्रदेखि डराउनु। दुष्चरित्रदेखि डराएर दुष्चरित्र हुन नदिकन आफू आफूमा सुचरित्र धारणा गर्नु। सुचरित्र भनेको शील पालन गर्नु, प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटा नबोल्नु, चुक्ली नलगाउनु, रुखो कडा नबोल्नु, कडा वचन कसैलाई काम नलाग्ने वचन नबोल्नु, अरूको सम्पत्तिमा नडाडिनु नलोभिनु, मेरो भयो हुन्थ्यो, म मात्रै महाजन भयो हुन्थ्यो, मैले मात्रै कमाउन पाए हुन्थ्यो, मेरो मात्रै राम्रो भयो हुन्थ्यो भने त्यो भाव नलिनु, अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भनेर त्यस्तो भाव पनि नलिनु, नराम्रो गल्ती मार्गमा मिथ्या दृष्टिमा तानिने पनि नहुनु, हो यिनी तानिने यिनी विषयमा पनि डर राख्नु, यिनी दुष्चरित्रमा पनि के हुनु, डर राखेर यिनी दुष्चरित्रबाट अलग भए पारेर आफूमा 10 प्रकारका सुचरित्र हुन्छ कि हुन्न? सुचरित्र धारण गर्छु, धारण गर्नु, मनमा कहिले पनि नराम्रो भाव आउन नदिकन सुरक्षा गर्नु। 3 नम्बरमा। 4 नम्बरको उपमामा के छ? उपमा हतियार के हो? 4 नम्बरको उपमामा चाहिँ हतियारहरू जो फरक भइएको जो पर्खालभित्र युद्धमा चाहिने हतियारहरू परिपूर्ण हुनु, बाण भाला आदि गरेका हतियारहरू परिपूर्ण सबैतिर राखेको हुनुपर्छ। हो त्यो हतियार परिपूर्ण भनेको बहुश्रुत ज्ञान धेरै हुनुपर्छ। योगीहरूमा के हुनुपर्छ? अहिले भनिएका अङ्ग छैन भने चाहिँ के हुन्छ अरे? मारका सिपाहीले दुःख दिन्छ, के हुन्छ? हुँदैन। अहिले हेर है, मर्दा केही पनि लान पाएनन्, लान पाएन, भेटाइन्छ, अब खोज्दा भेटाइन्छ। तपाईँ हामी पनि केही नबुझिकन मरियो भनेदेखि हाम्रो गति कहाँ पुग्छ थाहा छ? हामीलाई पनि रहेकाले खोज्दा भेटाउलान्। हेर्नुहोस् है, तपाईँ हामी पनि दिन प्रतिदिन मृत्युको मुखमा चाहिँ गइरहेका छौँ। मृत्युको मुखमा गइरहेछ। मर्दाखेरि तपाईँ हामीले अहिले जो खोजी गरिएका धन सम्पत्ति परिवार केही पनि लान पाइन्न भन्ने त सबैलाई विश्वास त छ, छ कि छैन? अनि लान पाउने के छ भन्ने चाहिँ विश्वास गर्नुभएको छ? कर्म। के छ? पाप गर्नुभएको छ भने त्यही पाप बोकेर जाने हो, पुण्य गर्नुभएको छ भने पुण्य बोकेर जाने हो। राम्रो चिज जम्मा गर्नुभएको रहेछ भने राम्रो चिज लिएर सुगतिको बाटो जानुहुन्छ। नराम्रो चिज जति जम्मा गर्नुभएको रहेछ भने चाहिँ नराम्रो चिज लिएर दुर्गतिको बाटो जानुहुन्छ। अब योगीहरूले जे जम्मा गर्नुहुन्छ त्यही लाने हो। अरूले कसैले पठाइदिएर, अरूले कसैले पठाइदिएर हुन्न। मरेर गएकालाई यता बाँचेकाले उहाँ बिचरा जहाँ गए पनि मिलुस् भनेर जति नै कसैले पठाइदिए पनि आफूले आर्जन गरेको सम्पत्ति मात्रै आफूलाई मिल्छ, वा आफूले जम्मा गरेको सम्पत्ति मात्रै। पाप जम्मा गरिएको छ, पापको बोको बोकेर जाने हो। चार अपायको दुर्गतिको बाटो, नरकको बाटो, प्रेतको बाटो, पशुको बाटो, असुरको बाटो। यदि पुण्य जम्मा गरिएको छ भने पुण्य बोकेर यता सुगतिको बाटो जाने हो, मनुष्यलोकको बाटो, स्वर्गलोकको बाटो। हे भगवान मलाई स्वर्गलोक लैजाऊ भन्न पनि पर्दैन। यता स्वर्गलोक जाने काम गरिएको छ भने स्वर्गलोक गइन्छ, नरक जाने काम गरिएछ भने ब्रह्मलोक जाने काम गरिएछ भने निर्वाण जाने काम गरिएछ भने जहाँ जाने काम गरिएछ त्यहीँ गइन्छ। कसैले डराएर हुने कुरा त होइन। जस्तो बिउ रोपिएको छ त्यस्तै फल फल्छ।
बिउ रोपेको छ एकातिर, फल फल्ने अर्कोतिर हुन्छ त? बिउ एक प्रकारको, फल अर्को प्रकारको फल्छ त? त्यस्तै जस्तो काम गरेछ त्यस्तै फल भोग्नुपर्छ। त्यसो हुँदा योगीहरू मरेर जाँदा लाने के हो? लाने के हो? कर्म जम्मा गर्नुहोस् कि गर्नु छैन? कर्म जम्मा गर्नुहोस् कि गर्नु छैन? मनमा लोभ लाग्यो, पाप जम्मा भइगयो। एक पालि लोभ लाग्यो, एउटा पाप जम्मा भयो। दुई पालि लोभ लाग्यो, दुईटा पाप जम्मा भए। एक मिनट लोभ लाग्यो, एक मिनट भरिका पाप के भए? एक घण्टा लोभ लाग्यो, एक घण्टा भरिका पाप के भए? एक दिन लोभ लाग्यो, एक दिनका, एक जन्मका। एक दिन रिस उठ्यो, एक दिनका पाप। एक दिन डाँड आरिस भयो, एक दिनका पाप। एक दिन मोह भयो, एक दिनका पाप। आजसम्मका कति जम्मा भइसके? हेर्नुहोस्, जम्मा त भइरहेछन्। हो, यिनी चाहिँ हाम्रो प्यावा हो। यिनी चाहिँ अंश माग्न आफैले खोजेका अंश हुन्, कोहीसँग मागिराख्न। यता पुण्य पनि जम्मा भएछन् कि भएछैनन्? पुण्य पनि जम्मा भएछन् कि भएछैनन्? यिनी जम्मा भएका लिएर जाने हो। र के चाहिँ लिएर जान पाइन्छ भन्दै चाहिँ हामी मर्ने बेलामा पुण्य पनि छैन, पाप पनि छैन, के चाहिँ लान पाइन्छ भनेर सोध्ने इच्छा छैन। हामी मरेर त गइन्छ, लाने पनि होछ, तर के चाहिँ लान पाइन्छ भन्दा लान त दुइटै लान पाइन्छ। लान त कसो हो? दुइटै लान पाइन्छ। यिनमा प्रमुख कुन चाहिँ बनिदिन्छ भन्दा सुगति गइयो भने पुण्य प्रमुख भइदिन्छ, दुर्गति गइयो भने पाप प्रमुख भइन्छ। सुगति गएको बेलामा पुण्यले मात्रै फल दिने मौका पाउँछ, पाप रोकिएको हुन्छ। दुर्गति गइयो भने पापले मात्रै फल दिने मौका पाउँछ, गतिले बन्द गरेको हुन्छ। त्यसो हुँदा अब स्वर्गलोक गइयो या पुण्यले यता स्वर्गलोक गइयो भने पुण्यलाई मौका परिरहेको हुन्छ, पाप रोकिरहेको हुन्छ। यदि नरक गइयो भने पापलाई मौका परिरहेको हुन्छ, पुण्य रोकेको हुन्छ। कहाँ चाहिँ गइन्छ भन्ने इच्छा सोध्ने इच्छा छैन? कहाँ चाहिँ गइन्छ भन्ने सोध्ने इच्छा छैन? भगवानले नियत गति आर्यो, अरियो नियत गति, आर्यहरूको गति सुगति पक्को हुन्छ। पुथुजन हो, पृथक जनको चाहिँ विनिपातिक गति, यानि विनिपातिको गति। विनिपातिको भनेको कहाँ पुग्छन् पुग्छन्। जस्तै बुट्टाबाट चुँडिएको एउटा सुकेको पत्ता हावा लाग्दा लाग्दै चुँडियो, चुँडियो भनेदेखि अब त्यो पत्ता सिधै गिर्छ भन्न सक्नुहुन्छ? हावा लागिरहेछ, कहाँ गिर्छ गिर्छ। काँडाको झुडिङमा पनि पर्न सक्छ, कसैका घरको छाना भने पुग्छ, या कसैका शौचालयतिर पनि पुग्छ, आँगनवरी पनि जान्छ, चौरामा पनि जान्छ, कहाँ गिर्छ गिर्छ। त्यस्तै पुथुजनको गति विनिपातिक, पृथक जनको गति चाहिँ विनिपातिक, टुङ्गो हुँदैन। टुङ्गो हुन्छ त? आर्य मार्गमा लागेका व्यक्तिको गति चाहिँ टुङ्गो हुन्छ। आर्य मार्गमा लागेका व्यक्तिको गति चाहिँ त्यसो त तपाईँ हामी दिन प्रतिदिन मृत्युको नजिक नजिक त भइरहेका छौँ। अहिले हाम्रै अगाडि पनि आफू आफ्नै दौतारका पनि कति मरिरहेका छन्, कोही मर्न तयार भइरहेका छन्। तपाईँ हामी पनि मर्नमा तयार भइराखेको छ। समय मात्रै बाँकी रहेको छ, समय मात्रै। अहिले रहेको क्षणिक समय चाहिँ तपाईँ हामीलाई यो मौका हो। यतिखेर चाहिँ यिनी पाप जति सम्पूर्ण मेटाएर, अहिले सम्पूर्ण पाप जति मेटाएर पहिले सुरु दुर्गतिको ढोका बन्द गरेर अन्तिम निर्वाणसम्म पुग्ने गरी कोसिस गर्ने हो यो क्षणिक मौका छ। हो यो क्षणिक मौकामा कोसिस गर्न पनि सज्जनका धर्म कतिवटा आवश्यक छ अरे? सज्जनका धर्म 7वटा आवश्यक छ। हो ती 7वटा सज्जनका धर्म राम्रो गरी आचरण गरेको व्यक्तिलाई मारदेवका सिपाहीले त्यसलाई दुःख दिन, कष्ट दिन, सताउन सक्दैन भगवानले भन्नुभएको छ। र ती 7वटा अहिले त 7वटा पुरा गर्न त सकिएन, हिजो पनि सकिएको थिएन र आज पनि यहीँनिर नै टुङ्गेको छ। र भोलि चाहिँ यहाँबाट अगाडि बढाउँला। आज पुगेको ठाउँ थाहा छ नि कहाँनिर हो? हिजोकै ठाउँ जस्तै हो, तर हिजोको देशनासँग त मिल्दैन। हिजोकै जग्गामा चाहिँ रोकिएको छ, देशना चाहिँ अलिअलि फरक छ। यो एउटा राम्रो गहिरो बुझ्नको लागि चाहिँ अहिले यो तरिकाले भनिदिएको बुझ्नु पनि भएछ होइन? सबैले राम्रो कोसिस गरेर बुझेर चाहिँ अहिले देशना गरेको देशनालाई पनि नबिर्सिकन आफूमा उतार्न सक्नको सबैमा यो पुण्यको प्रभाव परोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।
औषधिको समय भइरहेको छ। आज दिनभरि काम दानेदाताको रूपमा चाहिँ अहिले जो